सूर्योदय नगरपालिका 5 को अन्तु भन्ज्याङमा चार तारे होटल सञ्चालनमा आएको छ। क्यासिनो समेत सञ्चालन गर्ने लक्ष्यका साथ खुलेको होटल पूर्ण रूपमा निर्माण सकिँदा 50 करोड रुपियाँ लगानी पुग्ने सञ्चालकले बताएका छन्।
अहिले पनि निर्माणाधीन अवस्थामा छ। जुन अहिले सञ्चालन जति यो दुईटा ब्लकमा हामीले सञ्चालन गरिरहेका छौँ, यहाँसम्म आइपुग्दाखेरि 35 करोड रुपिस।
श्री अन्तु होटल हिल टावर नाम दिइएको होटलमा मापदण्ड अनुसार सबै खाले सुविधा प्रदान गरिने सञ्चालक दावी गर्छन्। होमस्टेको रूपमा विकास भएको अन्तुमा अहिले महँगो लगानीका दर्जनौं होटल छन्। सूर्योदय दृश्यावलोकन सहित लोपोन्मुख लेप्चा जातिको संस्कृति, हराभरा चियाबारी र अन्तु पोखरी यहाँका मुख्य आकर्षण हुन्। मेची राजमार्गको फिक्कलबाट 15 किलोमिटर दूरीमा रहेको अन्तुमा रमाउन देश विदेशबाट पर्यटक आउने गरेकाले नै स्थानीय र बाहिरका लगानीकर्ताको रोजाइमा अन्तु परेको हो।
यहाँ एकचोटि आएको कस्टमरहरूलाई कसरी हुन्छ, उहाँहरूलाई हामी कुनै पनि कसर बाँकी नराखिकन यहाँबाट हामी खुसी बनाएर पठाउने प्रयासका लागि सिङ्गो होटल परिवार अहोरात्र मिहिनेत गरिरहेका छौँ।
पूर्वका कन्याम, पशुपतिनगर, फिक्कल, नयाँ बजार, उत्तरको माईपोखरी, पश्चिमको मङ्गलबारे लगायत क्षेत्रमा पनि होटलको क्षमता र सेवा सुविधा बढाउनेहरू प्रशस्तै छन्। होटलमा लगानी बढ्नु राम्रो पक्ष भए पनि गुणस्तरीय सेवा र पाहुनाको आदर सत्कारमा विशेष ध्यान दिनुपर्ने व्यवसायीहरू बताउँछन्।
इलाममा आउने पर्यटकहरूले यहाँ आउँदै गर्दा यहाँका गन्तव्यहरूबाट प्रचुर मात्रामा आनन्द लिन सक्नुहुन्छ भने हाम्रा इलाममा रहेका होटलहरूबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जिल्लामा 450वटा होटल सञ्चालनमा छन्। ए ग्रेडका 80, मझौला 200 र साना 170 होटल सञ्चालनमा छन्। पर्यटन विकासका लागि मेरुदण्डको रूपमा रहेको होटल व्यवसायमा देखिएको आकर्षण राम्रो हो। हरेक होटलले दिने सेवालाई प्रभावकारी बनाउँदै स्थानीय उत्पादनको खपत र स्थानीयलाई रोजगारी दिन विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।